नमस्कार, देवराज गैरे पोडकास्ट हेरेर बस्नुभएका सम्पूर्ण मेरा आदरणीय दर्शकज्यूहरूमा म देवराज गैरीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज हामी देवराज गैरे पोडकास्ट अन्तर्गतको चौथो श्रृङ्खलामा जुटिरहेका छौँ र मसँग आज मेरो पाहुना हुनुहुन्छ तानसेन नगरपालिका वडा नम्बर 4 बारुद खानामा जन्मिनुभएका आदरणीय व्यक्तित्व विज्ञान घिमिरे, जो स्मार्ट सिटी विज्ञ हुनुहुन्छ र केही वर्ष अगाडि वालिङ नगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि र स्मार्ट सिटी भनेर वालिङ नगरपालिकालाई चिनाउनको लागि उहाँले चाहिँ वालिङ नगरपालिकामा रहेर महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। र त्यसै गरी हाल उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिममा रहेर उहाँले चाहिँ काम गरिरहनु भएको छ। दिएको छु। कृपया म उहाँहरूलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार विज्ञान सर, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते, thank you thank you, धन्यवाद हजुर।
मैले यहाँको परिचय म गराइसकेको छु र हामी चाहिँ अब सिधै कार्यक्रममा प्रवेश गर्दैछौँ र यहाँको लागि मेरो पहिलो प्रश्न रहेको छ। यहाँले अत्यन्त बुझेर आउनुभएको छ र एउटा जेनजीहरूलाई चाहिँ एउटा अभियन्ताको रूपमा अथवा चाहिँ उहाँहरूको लिडरको रूपमा र एउटा जेनजीलाई एउटा बाटो डोर्याउने भूमिकामा चाहिँ तपाईँ हुनुहुन्छ। यो गत भदौ 23 र 24 मा चाहिँ जुन जेनजी आन्दोलन भयो त्यसमा चाहिँ यहाँले खेल्नुभएको भूमिकाको बारेमा यहाँले चाहिँ अलिकति स्पष्ट पारिदिनु।
हजुर, सर्वप्रथम त अब यो देवराज पोडकास्टमा यहाँ मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब हजुरले विषय प्रवेश गर्नुभएको चाहिँ अहिले अत्यन्त समसामयिक विषय हो। वास्तवमा चाहिँ अब धेरै विषयहरू चाहिँ हाम्रो नेपालीहरूले चाहिँ यो मिसलिड भइरहेको छ। अनि त्यो 23 र 24 गतेको घटनामा मेरो आफ्नो भूमिका चाहिँ महानगरको तर्फबाट चाहिँ मेरो प्रतिनिधित्व थियो खासमा। वास्तवमा त्यसरी नै मैले त्यसलाई भन्नुपर्छ, किनभने अब त्यो सबै घटनाक्रमहरू धेरै धेरै चाहिँ हाम्रो क्याजुअलिटिज भएको भनेको काठमाडौँ महानगरपालिकाभित्र नै थियो र काठमाडौँ महानगरपालिकाभित्र हुने सम्पूर्ण कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ र अनि आइपरेको जति पनि त्यो समस्याहरू हुन्छ त्यो समस्याहरूलाई पनि महानगरपालिकाले नजिकबाट हेर्न पर्ने र अझै स्पेसल्ली अब बालेन मेयर साहब आइसकेपछि अझै हामीले पब्लिकसँग चाहिँ कसरी नजिकबाट पब्लिकको वास्तविक समस्यालाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ भन्ने नै थियो। त्यही अनुरूप अब काठमाडौँमा स्थिति बिग्रिसकेपछि, बिग्रिनुभन्दा अगाडि पनि अब हामीले सम्भावित त्यो खतराहरू र सम्भावित त्यो समस्याको आकलन गरेर पहिलेदेखि नै हामीले एउटा टिमहरू चाहिँ हामीले तयार गरेर राखिरहेको थियौँ। तर त्यो चाहिँ कस्तो भने त्यो अब फेरि यसलाई अब धेरैतिर अपव्याख्या पनि गर्ने गरिन्छ, तर हामीले चाहिँ जुनसुकै कुराहरू हुँदाखेरि पनि, जुनसुकै आन्दोलनहरू हुँदाखेरि पनि हाम्रो चाहिँ जहिले पनि के हुन्छ भने एउटा त्यो मेडिकल टिमहरू पनि तयार भएर बसेको हुन्छ, अनि त्यसपछि प्रहरीको टिमहरू पनि तयार भएर बसेको हुन्छ। अनि त्यही अनुरूप त्यो दिन अब 23 गते अत्यन्त दुःखद, त्योभन्दा अब त्यसको त कुनै शब्दै छैन, अत्यन्त दुःखद घटना भयो। अनि त्यो घटना भइसकेपछि महानगरको टिम चाहिँ तत्कालै हामीहरू परिचालित भएर अनि 23 गते नै हामीहरू साँझ जति पनि अब दिउँसैदेखि जति बेलादेखि त्यो समस्या भयो हामीहरू काठमाडौँको सम्पूर्ण हस्पिटलहरूमा चाहिँ हामीले हाम्रो मेडिकल टिमहरू खटाएर अनि त्यही हिसाबले हामी पहिलो दिन चाहिँ उपचारमै हामी बढीभन्दा बढी लागेका थियौँ। अनि दोस्रो दिन चाहिँ अब धेरैभन्दा धेरै क्याजुअलिटिज भइसकेपछि त्यो क्याजुअलिटिजहरूलाई कम गर्नको लागि चाहिँ हामीले भूमिका खेल्यौँ। अनि त्यसपछिको दिनहरूमा चाहिँ हामीले त्यो घाइतेहरूको उपचारको लागि र अनि अब पार्थिव शरीर जुन हाम्रो शहीदहरू हुनुहुन्थ्यो त्यत्रो आन्दोलनमा जसले ज्यान दिनुभयो अनि उहाँहरूको व्यवस्थापनमा चाहिँ हामीहरू लाग्यौँ। मुख्य गरेर हामीले कसरी भन्न सकिन्छ भने त्यो जेनजी आन्दोलनको आफ्टरमाथमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ रोल खेलेको त्यसको एउटा पात्रको रूपमा म थिएँ।
अनि काठमाडौँ महानगरपालिकाले यत्रो रोल खेल्यो र यत्रो चाहिँ जेनजी आन्दोलनमा एउटा अभिभावकत्व चाहिँ जस्तै पनि चाहिँ अब भूमिका निर्वाह गर्यो र यसमा तपाईँहरू फ्रन्ट लाइनमा बसेर काम गर्नुभयो। तर काठमाडौँ महानगरपालिकाकै मेयर बालेन शाह जो चाहिँ यत्रो यो प्रोटेक्सन भइरहँदा त्यत्रा बालबच्चाहरूले चाहिँ शहादत प्राप्त गर्दै गर्दा, गोली चल्दै गर्दा र हजारौँको सङ्ख्यामा चाहिँ अस्पतालहरूमा चाहिँ बिरामीहरू आक्रान्त रूपमा चाहिँ छटपटाइरहँदा बालेन शाह बाहिर निस्किनु भएन र त्यहाँ बिरामीहरूसम्म पुग्नु भएन र यतिसम्म पनि आरोप छ कि ती बच्चाहरूको अन्तिम दाह संस्कारमा समेत चाहिँ उहाँको उपस्थिति रहेन भन्ने खालको एउटा आरोप छ नि। यसलाई चाहिँ तपाईँले कसरी यसलाई क्लियर गर्न सक्नुहुन्छ?
हजुर, यसलाई चाहिँ सबभन्दा पहिला कसरी बुझ्नुपर्छ भने बालेन भनेको चाहिँ एउटा वास्तवमा त्यो एउटा सोच हो।
बालेन भनेको एउटा व्यक्तिको रूपमा हामीले हेऱ्यो भने चाहिँ त्यसलाई अलिकति त्यो राम्रो तरिकाले व्याख्या गरे जस्तो लाग्दैन। बालेन भनेको एउटा सोच हो। त्यो सोच भनेको चाहिँ बालेनको उदय नै एउटा समाजमा भएको जुन एउटा समाजले खोजेको चिजहरू थियो। नेपाली समाजले चाहिँ जहिले पनि एउटा त्यो देश समृद्ध हुने एउटा सोचको जहिले पनि खोजीमा थियो। राणाकालदेखि नै यो हामी चाहिँ त्यो सोचाइमा हामीहरू चाहिँ रहेको, किनभने अब लिच्छवीकाल, मल्लकाल होइन, हाम्रो त्यो समृद्ध चाहिँ त्यो हाम्रो एउटा इतिहासको हामीहरू साक्षी हो है। त्यो इतिहास चाहिँ हामीले फेरि खोजेको, फेरि हाम्रो देश चाहिँ समृद्ध हुन खोजेको। त्यो समृद्ध हुनको खोजीमा चाहिँ हामीले राणाकालमा पनि त्यो समृद्धि अझै प्राप्त भएन कि भन्ने हिसाबले हामीले चाहिँ 7 सालमा चाहिँ प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि पनि त्यो प्रजातन्त्रले अझै राम्रोसँग गर्न सकेन भनेर अब पञ्चायती व्यवस्थाको सुरुवात भयो। अनि पञ्चायती व्यवस्थाले पनि त्यो राम्रोसँग गर्न सकेन भनेर अब सुधारिएको पञ्चायती व्यवस्था पनि आयो बिचमा 36 सालतिर। त्यसपछि फेरि अब 46 सालमा आएर होइन यो पञ्चायती व्यवस्थाले गर्दाखेरि हाम्रो यो राम्रो भएन भनेर फेरि हामी चाहिँ प्रजातन्त्र लिएर आयौँ 46 सालमा। त्यसपछि फेरि अब यो प्रजातन्त्रले पनि भएन भनेर 62-63मा चाहिँ हामीले अब राजाले गर्दाखेरि यो समस्या भएको कि भनेर राजालाई पनि फाल्यौँ। त्यसपछि फेरि अब हामीले यो संविधानमै केही त्रुटि थियो कि, यो 47 सालको संविधानमा त्रुटि थियो कि भनेर फेरि त्यो संविधान पनि परिवर्तन गर्यौँ। भनेको यो प्रत्येक क्षण चाहिँ हामीले के खोजिरहेको भने हामीले देशको यो विकास खोजिरहेको, हामीले समृद्ध नेपाल खोजिरहेको। अनि त्यही समृद्ध नेपालको खोजीमा यो बालेनको उदय चाहिँ समृद्ध नेपालको खोजीमा भएको। अनि बालेनको उदय भनेको चाहिँ यो एउटा सोचको उदय हो। यो चाहिँ एउटा भुइँ मान्छेले चाहिँ आफ्नो कुरा अथवा चाहिँ भुइँ मान्छेले जे कुरा फिल गरिरहेको छ, भुइँ मान्छेले एउटा चिया पसलमा मान्छेले जसरी कुरा गरिरहेको छ, चिया पसलमा मान्छेले कसरी एउटा डेभलपमेन्टको एउटा चाहिँ सोचाइ खोजिरहेको छ, त्यो डेभलपमेन्टको सोचाइ, त्यो चिया पसलको कुरा चाहिँ त्यो बालेनको खास सोचाइ अथवा चाहिँ यो जुन एउटा बालेन भनेर हामीले एउटा नाम भनिन्छ। अब कतिपय मान्छेले यो चाहिँ बालेन ब्रान्ड हो भन्नुहुन्छ, ठिकै हो, यो चाहिँ बालेन ब्रान्ड नै हो। त्यो ब्रान्डको काम भनेको चाहिँ चिया पसलमा हुने डेभलपमेन्टको कुरालाई चाहिँ प्र्याक्टिकली रूपमा लिएर जाने हो। अनि त्यही अनुरूप अब हजुरले चाहिँ बालेनले गरेको कामहरूलाई पनि हजुरले त्यसरी नै लिन सक्नुहुन्छ। जस्तै एउटा मान्छेले चाहिँ ल देश विकास कसरी गर्ने भन्दाखेरि फोहोर मैला चाहिँ ल मन्त्रीले चाहिँ फोहोर मैलामा चाहिँ यदि अप्ठ्यारो बनाइदियो भने मन्त्रीको चाहिँ के अरे ढोका अगाडि लगेर फोहोर मैला फालिदिने, त्यसपछि ठिक हुन्छ भनेर, त्यो त जेनरल मान्छेले गर्ने कुरा हो। त्यो कुरालाई हामीले प्र्याक्टिकली रूपमा गरिदियो। तर त्यति गर्दाखेरि कति धेरै कुराहरू चेन्ज भएको छ होला। त्यो अलिकति त्यो गर्ने त्यो तरिकाहरूकोमा चाहिँ धेरैले प्रश्न उठाउनुहुन्छ होला। त्यसकारण मैले यो कुरा चाहिँ के कुरा मैले यो अहिलेसम्म के कुरा हजुरलाई मैले मेन्सन गर्न खोजेको, बालेन भनेको एउटा सोचाइ, यसलाई व्यक्तिको रूपमा मात्रै हामीले चाहिँ व्याख्या गरे भने यसलाई चाहिँ कम रूपमा व्याख्या गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि बालेनको चाहिँ धेरै खालको प्रतिनिधिहरू हुन्छ। जस्तै काठमाडौँ, अब म हजुरको प्रश्नमा चाहिँ आउँछु। जस्तै त्यति बेलाको आन्दोलनमा चाहिँ बालेन देखिएन भन्ने हिसाबको कुराकानी आयो। हजुरलाई एउटा साधारण तरिकाले कसरी बुझ्न सकिन्छ भने हामी बिरामी भएर अथवा चाहिँ एउटा मान्छे त्यो मृत्युको दोसाँधमा भएको बेलामा चाहिँ कुनै हस्पिटलमा जानुभयो भने त्यो हस्पिटलले सबैभन्दा पहिला चाहिँ पैसा डिपोजिट गर अनि बल्ल तिम्रो उपचार गर्छ भनेर भन्छ। त्यत्रो आन्दोलन हुँदाखेरि 2 दिनसम्म त त्यो सरकार पनि थिएन, प्रहरी जति सबै चाहिँ आफ्नो ब्यारेकमा फर्किसकेका थिए। अनि त्यसपछि त्यो बिचमा चाहिँ प्रहरी आउनलाई चाहिँ हाम्रो 3 दिन 4 दिन जस्तो समय लाग्थ्यो। अनि आर्मी आउनको लागि पनि 24 गते चाहिँ दिउँसो 2 बजेदेखि 10 बजेसम्म चाहिँ यो देशमा चाहिँ कुनै पनि खालको उनै थिएन, त्यो देशको चाहिँ कुनै त्यो सरकारको कुनै त्यहाँ एक्जिस्टिङै थिएन।
एउटा सिस्टमै कोल्याप्स जस्तो अवस्थामा थियो।
त्यो बेलामा चाहिँ हजुर हो, त्यो बेलामा चाहिँ काठमाडौँ महानगरपालिकाको टिमले चाहिँ त्यो सबै कुराहरू ह्यान्डल गरेको। अनि हामीले चाहिँ के गर्यौँ भने प्रत्येक हस्पिटललाई हामीले फोन गरेर, आफैले हामीले फोन गरेर जति पनि घाइतेहरू हुनुहुन्छ घाइतेहरूको उपचार चाहिँ सबै उहाँहरूले चाहिँ गर्नु पर्यो। त्यसको जति पनि खर्च लाग्छ त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले बेहोर्छ, औषधिको खर्च सबै बेहोर्छ, त्यसमा लागेको ल्याबहरूको खर्च सबै बेहोर्छ। अनि त्यो जति पनि बिरामीहरू हुनुहुन्छ सबै बिरामीहरूको चाहिँ त्यो खानाको व्यवस्था पनि हामीले चाहिँ त्यहाँ चाहिँ गर्न भनेर भनेका थियौँ। त्यति मात्र नभएर त्यो जति पनि कुरुवाहरू हुनुहुन्छ कुरुवाको चाहिँ व्यवस्थापन पनि हामीले त्यहाँ गरेका थियौँ, उहाँहरूको खानेको पनि सबै व्यवस्थापन हामीले गरेका थियौँ। अब यो सबै चिज चाहिँ कसले गरेको भन्दाखेरि यो चाहिँ बालेनले गरेको। अनि म त्यहाँ गइसकेपछि त्यो म त्यहाँ बालेनको प्रतिनिधिको रूपमा गएको। त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो भने अब कुरा गर्नको लागि चाहिँ कुरा काट्नको लागि चाहिँ धेरै कुरा गर्न चाहिँ सकिन्छ।
मैले हजुरको कुरा थोरै काटेँ। मैले हजुरको प्रश्नको उत्तर अब एक हिसाबले बुझ्दाखेरि बालेन चाहिँ एउटा सिस्टम हो अथवा एउटा ब्रान्ड, एउटा सोच हो र बालेन नै व्यक्तिगत हिसाबले उपस्थित हुनु पर्दैन, उसको चाहिँ प्रतिनिधिहरूले चाहिँ त्यो ठाउँमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र बालेनको उपस्थितिले कुनै पनि काम चाहिँ बालेनको अनुपस्थितिले कुनै पनि कामहरू चाहिँ रोकिएको छैन, सिस्टममा चलिरहेको छ। एउटा कुरा हामी यसरी पनि बुझ्न पर्ने देखियो।
र एउटा कुरा म के सोध्न चाहन्छु भने जेनजी आन्दोलनमा महानगर र बालेन र तपाईँको टिम लगायतको यत्रो ठुलो भूमिका रह्यो, त्यसमा चाहिँ अब सुदन गुरुङजी पनि आउनुभयो अर्को दिन होइन, देख्नुभयो, एकाएक देखिनुभयो। यसमा त कुनै लिडरसिपै देखिएको थिएन पहिला, आन्दोलनको चाहिँ लिडरै को हो भन्ने कुरा चाहिँ त्यो स्पष्ट नभएको बेलामा तपाईँहरू यति धेरै तयारी अवस्थामा रहनुको कारण चाहिँ यो तपाईँहरूको यो जेनजी आन्दोलन यत्रो मूर्त रूप लिन्छ भन्ने चाहिँ तपाईँहरूको यो पूर्व योजना थियो अथवा यहाँहरूलाई पूर्व सूचना थियो? के को आधारमा तपाईँहरूले यो यति धेरै चाहिँ तयारीहरू, प्रोटेक्सनका यति धेरै तयारीहरू गरेर राख्नु भएको थियो?
यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने यदि एउटा हामीहरू चाहिँ अब सरकारको एउटा तह हो, जस्तै अब अहिले 3 टियरको गभर्मेन्ट छ, 3टा तह छ, अब स्थानीय, प्रदेश र केन्द्र सरकार भयो। अब यो 3टा तहमध्ये हामीहरू चाहिँ एउटा सरकार हो। अनि त्यो एउटा सरकारको पनि 753वटा मध्ये हामीहरू चाहिँ एउटा हो। भनेको एउटा सरकारले चाहिँ यो कस्तो भने हामीले अब बालेनले चाहिँ काठमाडौँमा के गर्यो भनेर भन्ने विषयमा चाहिँ यो एउटा चाहिँ व्यवस्थापनको पक्षको विषयमा हजुरले चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। हामीले हाम्रो जति पनि हाम्रो अङ्गहरू छन्, भनेको हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको जति पनि अङ्गहरू छन्, प्रहरीदेखि लिएर अनि अब हामीले चाहिँ त्यो उद्धार गर्ने अङ्गहरूदेखि लिएर हाम्रो एम्बुलेन्स व्यवस्थापनदेखि लिएर हाम्रो चाहिँ जति पनि मेडिकल टिमहरूको व्यवस्थापनदेखि लिएर हाम्रो हस्पिटलहरूसँग सम्बन्धहरूदेखि लिएर यो सबै कुरालाई चाहिँ हामीले यति चुस्त दुरुस्त रूपमा राखेका छौँ। त्यो चाहिँ हामीले कस्तो भने कुनै समस्या हुन्छ भनेर राख्ने होइन। हामीले आफ्नो घरमा पनि, हामीले हाम्रो समाजमा पनि, हामीले हाम्रो देशमा पनि, प्रत्येक मन्त्रालयमा पनि गर्नुपर्ने चिज चाहिँ यही हो कि कुनै बेलामा चाहिँ केही दुर्घटना भइहाल्यो भने त्यो दुर्घटना हुन्छ भनेर प्लानिङ गर्ने होइन। हामीहरू यति अपडेट रूपमा बस्ने हो कि त्यो केही कुरा भइहाल्यो भने हामीले चाहिँ त्यसलाई डिल गर्न सकिन्छ भनेर यो कुरा चाहिँ काठमाडौँ महानगरपालिकाबाट अरूले पनि सिक्नुपर्ने आवश्यकता छ कि यस्तो चिजहरूमा चाहिँ यो प्लानिङ गर्ने भन्ने चिजै हुन्न। यदि हामीले चाहिँ कुनै पनि सिस्टमलाई चुस्त दुरुस्त रूपमा राख्यौँ भने त्यो सिस्टमले चाहिँ यस्तै तरिकाले काम गर्छ कि कुनै पनि खालको समस्या भयो भने त्यो समस्यामा चाहिँ उसले क्विक रूपमा चाहिँ काम गर्न सक्छ। त्यसरी लिनुपर्छ।
भनेपछि हाम्रो चाहिँ काठमाडौँ महानगरपालिका यति चाहिँ अगाडि छ कि अब हुन सक्ने भवितव्यको बारेमा पनि पहिले नै सोचेर ती सबै तयारीहरू गरेर बसेको अवस्था चाहिँ यो जहिले पनि रहन्छ, त्यो आन्दोलनको लागि मात्रै होइन, यो अवस्था चाहिँ काठमाडौँ महानगरपालिका जहिले पनि यो मेन्टेन गरेर राखेको छ यसरी हामी चाहिँ।
हजुर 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 हजुर
र अब म यो जेनजी आन्दोलनको विषयमा एउटा अन्तिम मात्रै एउटा प्रश्न चाहिँ म सोध्न चाहन्छु कि सरकार गठन भइसकेको चाहिँ अब यतिका महिना भइसक्यो र यसमा चाहिँ ठ्याक्कै देखिने गरेर कुनै पनि ठोस निर्णयहरू र ठोस चाहिँ कार्ययोजनाहरू केही पनि बाहिर आएको देखिँदैन र जनतामा चाहिँ एक खालको असन्तुष्टि चाहिँ उत्पन्न भइसकेको अवस्था पनि छ र यो जेनजीकै अगुवाहरूले फेरि चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा लगायतका कुराहरू पनि यहाँ मागहरू उठाइरहेको अवस्था छ। र यो सबै सरसर्ती हेर्दाखेरि खास चाहिँ जेनजी आन्दोलनले गर्दाखेरि देशले के परिवर्तन पायो? तपाईँ हामी जस्ता अभियन्ता, हामी जो चाहिँ देशको लागि राम्रो सोचेर हामी अगाडि बढिरहेका छौँ र हाम्रो कहीँ न कहीँ केही भूमिका छ, हामी देशको राम्रो चाहने जनताहरूले चाहिँ के प्राप्त गर्यौँ र ठ्याक्कै जेनजी जो हो, म जेनजी नै हो भनेर त्यो आन्दोलनमा चाहिँ होमिएको त्यो जेनजी बच्चा र त्यो शहादत प्राप्त गरेका ती शहीदहरूको परिवार र ती शहीदहरूले चाहिँ के प्राप्त गरे यो जेनजी आन्दोलनबाट, यसमा तपाईँले के भन्नुहुन्छ?
हजुर। यसलाई चाहिँ अब कसरी लिनुपर्छ भने हामीले एउटा कुरा के कुरा एजम्सन गरिरहेछौँ भने यो चाहिँ देशको अघि पनि मैले जुन मेन्सन गरिसकेँ कि हामीले चाहिँ यो कति सय वर्षदेखिको चिजहरूमाथि हामीले चाहिँ अहिले काम गरिरहेछौँ। भनेको अब कति 276 वर्षको त्यो हाम्रो चाहिँ यो राजाहरूको चाहिँ त्यो शासनकालको पनि हामीले कुरा गर्छौँ भने त्यति लामो समयको चाहिँ हामीले अहिले चाहिँ त्यसको ट्रान्सफर्मेसन खोजिरहेछौँ, त्यसको परिवर्तन खोजिरहेछौँ। अनि त्यो परिवर्तनलाई चाहिँ हामीले अहिले कसरी खोजिरहेछौँ भने त्यसलाई चाहिँ हामीले त्यो क्विक चुटकी बसाएको हिसाबमा चाहिँ ल हामीले यत्रो यत्रो चाहिँ हाम्रो काम भयो अनि यसको रिजल्ट खै भनेर हामीले चाहिँ त्यसरी खोजिरहेछौँ। यसको चाहिँ खास यसलाई कसरी व्याख्या गर्नुपर्छ भने यो जेनजी आन्दोलनले जति पाउनुपर्ने थियो नि त्यो 23 गते नै पाइसकेको, अथवा यसरी भन्न मिल्छ 23 र 24 गतेमा यसले जति कुरा पाउनु पर्ने यसले सबै पाइसक्यो। अब त्यसको चाहिँ यो अब देश विकासको मोडल चाहिँ कस्तो हुन्छ भने यो बिस्तारै बिस्तारै हुन्छ नि त, यो बिस्तारै बिस्तारै हुन्छ। जस्तै चीन विकास हुनको लागि चाहिँ आधार अब 86मा अब 84-86को त्यो पिरियडमा चाहिँ जुन हिसाबले चाहिँ देङ सियाओपिङले चाहिँ स्टार्ट गर्नुभएको थियो त्यो हिसाबले गर्दाखेरि अहिलेको चीन भएको। अनि हजुरको चाहिँ अब सिङ्गापुरको कुरा गर्नुहुन्छ भने सिङ्गापुरको पनि त्यति बेला चाहिँ एउटा त्यो फाउन्डेसन चाहिँ स्टार्ट गरेर अहिले भएको।
रसियन फेडरेसनको कुरा गर्नुहुन्छ भने 1990देखि चाहिँ त्यो प्रयास गरेको कारणले गर्दाखेरि अहिले चाहिँ रसिया यतिको माथि पुग्न सकेको। सम्पूर्ण देशहरूको इभन त्यो उसको पनि अब इन्डियाको पनि कुरा गर्नुहुन्छ भने अब मनमोहन सिंहले चाहिँ अब 94देखि चाहिँ उहाँले गरेको त्यो योगदानहरूले चाहिँ अहिले चाहिँ मूर्त रूप लिएको। त्यस कारणले गर्दाखेरि यो देश परिवर्तन भनेको चाहिँ यो 6 महिनामा चाहिँ परिवर्तन हुँदैन, तर 6 महिनामा के परिवर्तन भयो, कसरी देश परिवर्तन भइरहेछ भन्ने कुरा पनि हजुरले चाहिँ बुझ्न, अब सबै हाम्रो साथीहरूले चाहिँ बुझ्न आवश्यक छ। जस्तै त्यति बेलाको आन्दोलनको असरको कारणले गर्दाखेरि अहिले जो मान्छेहरूले चाहिँ राज्यलाई दोहन गरिरहेछन् नि, त्यो मान्छेहरू अहिले आफै त्यहाँ उनीहरूलाई थाहा भइसकेको छ। हजुरले हेर्न सक्नुहुन्छ हाम्रो नेपालकै कतिपय पार्टीहरू चाहिँ आन्तरिक रूपमा चाहिँ अब उहाँहरूमा चाहिँ एउटा स्पष्टता आइरहेछ कि गलत गर्ने मान्छेहरूलाई चाहिँ अब चाहिँ स्थान छैन भन्ने। त्यो चाहिँ जेनजी आन्दोलनले लिएर आएको चाहिँ त्यो चाहिँ उपज हो, जेनजी आन्दोलनको उपज हो हजुर।
एउटा चाहिँ सकारात्मक पाटो चाहिँ त्यताबाट जोड्नु।
अनि अब कतिपय पोलिटिकल पार्टीहरूले चाहिँ अब वास्तविक रङ चाहिँ उनीहरूले देखाउन खोजिरहेछन् कि जस्तै उनीहरूको आइडियोलोजी पनि अहिले आएर के भइरहेछ भने आइडियोलोजी नै विलुप्त भइरहेछ। त्यो भनेको चाहिँ उहाँहरूको वास्तविक चरित्र थियो। जस्तै कुनै पनि पोलिटिकल पार्टी त एकदम राम्रो सोच भएर चाहिँ सुरुवात भएको थियो, तर आउँदा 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 आउँदै उहाँहरू चाहिँ यति धेरै चाहिँ त्यो उहाँहरू चाहिँ विचारमा स्वखलित हुनु। जस्तै कुनै एउटा पार्टी चाहिँ डेमोक्रेटिक सिद्धान्त लिएर हिँडिरहेछ भने उसले चाहिँ के गरिरहेछ भने अब राइट विङ चाहिँ भएको पार्टीहरूसँग चाहिँ अब सहकार्य गर्नुपर्ने ठाउँमा चाहिँ उसले लेफ्ट विङसँग चाहिँ सहकार्य गरिरहेछ। यो चाहिँ कसरी सम्भव हुन्छ त? यो त विचारमा चाहिँ उहाँहरूको त धेरै ठुलो त यसमा समस्या आएको हो नि त। अनि यो चिज चाहिँ यो जेनजी आन्दोलन चाहिँ देखाइदियो। जसरी अहिले विभिन्न पार्टीहरूको कोलिजन भइरहेछ, कोलिजन हुनको लागि त त्यो जनताहरूलाई, त्यो भोट दिने मान्छेहरूलाई त्यो भ्रम छर्नु भएन नि त, कि चाहिँ म वामपन्थी हो भन्नु पर्यो कि चाहिँ म दक्षिणपन्थी हो भन्नु पर्यो। वामपन्थी र दक्षिणपन्थी मिसाइदियो भने त्यो मान्छे कता जाने? वामपन्थीले चाहिँ के अब उनीहरूले चाहिँ राइट विङ्स चाहिँ हेर्ने अथवा चाहिँ अब यो राइट विङ्सको मान्छेहरूले चाहिँ वामपन्थी विचारधारालाई चाहिँ उहाँहरूले समेट्न मिलेन नि त। तर यो आन्दोलनले चाहिँ के गरिदिइसकेको छ भने हामीहरू अहिले चाहिँ कुनै एउटा अफिसमा गएर कुनै एउटा भ्रष्टाचारको विरुद्धमा चाहिँ हामीले कुराकानी गरियो भने हिजोको दिनमा हामीले त्यो कुरा उठाउन सकिन्थ्यो, आज गएर चाहिँ हामीले यो ठाउँमा चाहिँ व्यथिति भएछ भने व्यथितिको विरुद्धमा चाहिँ हामी बोल्न सकिन्छ। त्यो चाहिँ हाम्रो यो चाहिँ यो 23-24 गतेले चाहिँ लिएर आएको यो।
अथवा हामीले चाहिँ यसरी बुझौँ कि अथवा हामीले यसरी बुझ्न सकियो कि दलहरूमा पनि देखिएको एउटा यो सकारात्मक एउटा पक्ष छ जुन चाहिँ दलहरूलाई अलिकति सचेत बनाउने एउटा काम गर्यो। एउटा चाहिँ कर्मचारी जो लेभलमा चाहिँ जुन करप्सनको कुराहरू थियो त्यसलाई पनि अलिकति कम गर्यो र अब जेनजीहरू चाहिँ अलिकति हामी पनि अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो अलिकति यसमा पनि सपोर्ट गर्यो।
अनि चाहिँ यसमा चाहिँ एउटा कुरा थप्न पर्ने कुरा कस्तो पनि छ भने यो आन्दोलनले चाहिँ अब हाम्रो नेपालको एउटा इन्टायर एउटा चाहिँ यस्तो ठुलो वर्गलाई चाहिँ यसले यो मूलधारको चाहिँ एउटा देश विकासमा लिएर आएको छ। यसलाई चाहिँ मूलधारको राजनीति भन्न मिल्दैन, देश विकासमा चाहिँ उहाँहरूको सक्रिय भूमिका चाहिँ छ। जस्तै अब हामीले अहिले हेर्ने भने चाहिँ ठुलो एउटा डिफ्रेन्स देखिन्छ। जस्तै अहिले चाहिँ जुनसुकै पोलिटिकल पार्टीमा पनि हजुरले टप टियरको नेता चाहिँ हजुरले हेर्नुभयो भने त्यो अराउन्ड 50 वर्षको मात्रै हुनुहुन्छ। भनेको यो बिचको 30 वर्षको नेता चाहिँ हजुरले कुन चाहिँ पोलिटिकल पार्टीमा देख्नुहुन्छ? छैन नि त, यो त पुरै भएको हुन्छ। तर अहिले एकैचोटि हाम्रो चाहिँ 18 वर्षको अथवा चाहिँ 25-27 वर्षको अब यो जेनजीको चाहिँ लिडरहरू भइसकेपछि त 28 वर्षभन्दा मुनिको कति धेरै बच्चाहरू आउनुभएको छ होइन, कति धेरै साथीहरू आउनु भएको छ। अनि उहाँहरूले आफ्नो 5 वर्ष मात्रै उहाँहरूले चाहिँ अब त्यसरी व्याख्या गर्नु न, अब 5 वर्ष उहाँहरूले चाहिँ 5 वर्षपछि उहाँहरू पोलिटिकल सिस्टममा आउँदाखेरि यति ठुलो मास अब पोलिटिकल सिस्टममा आउनेवाला छ र त्यो मास चाहिँ वास्तविक रूपमा आफ्नो देशलाई माया गर्ने मासहरू आउँदैछ। त्यो मासलाई चाहिँ लिएर आएको भनेको चाहिँ यो जेनजीको आन्दोलनले हो। त्यो जेनजीको आन्दोलनको उपलब्धि भनेको चाहिँ त्यो हो। त्यो उपलब्धि चाहिँ अब देखिन सुरु गर्छ। अहिले तत्कालै देखिने भन्ने होइन। अहिले अब धेरै पोलिटिकल पार्टीहरूले चाहिँ अब आफ्नो समस्याको लागि चाहिँ उहाँहरूले खै के भयो खै के भयो भनेर यसरी चाहिँ प्रश्न सोध्ने कुरा छ, तर त्यसको असर चाहिँ देखिसकेको छ।
यो हामी चाहिँ एकैछिन यो जेनजी आन्दोलनमै हामी चाहिँ केन्द्रित रहेर कुराकानी गऱ्यौँ र अब म विशेष गरेर अहिले अब जेनजी आन्दोलन पछाडिको चाहिँ जुन परिवर्तन देखिएको छ र यो विषयमा अलिकति राजनीतिक विषयमा चाहिँ म छलफल गर्न चाहन्छु, यहाँसँग केही कुराहरू लिन चाहन्छु। र अर्को कुरा एउटा यहाँ बजारमा आइरहेको जुन कुरा छ, वास्तवमा चाहिँ एउटा यो भ्रम भनौँ अथवा चाहिँ यो यथार्थ अहिलेको चाहिँ एउटा विडम्बना पनि हो सामाजिक सञ्जाल, जसलाई मैले एउटा विडम्बनाको रूपमा पनि लिने गर्छु। र जुन चाहिँ यो सामाजिक सञ्जाल विभिन्न तत्त्वहरूले चाहिँ आफ्नो स्वार्थको कारणले चाहिँ चलाइरहेका छन् र त्यसले गर्दाखेरि वास्तविक जनताहरू यो वास्तविक सूचनाको हक चाहिँ गुमाउन पुगेका छन् अथवा उनीहरूलाई चाहिँ एउटा गलत खालका चाहिँ सन्देशहरू उहाँहरूसँग पुर्याउने र उहाँहरूको बुद्धि भुट्ने खालका कामहरू भइरहेको छ। त्यही भएर मैले यसलाई चाहिँ एउटा सामाजिक सञ्जाल एउटा आतङ्कको रूपमा पनि आइरहेको अवस्था मैले देखेको छु। र यही बिचमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि यो सबै यो बालेनले बनाएको सरकार हो, बालेनले चाहिँ परिचालन गरेको सरकार हो, यो बालेनले जे भने त्यही हुन्छ, जे भने त्यही हुन्छ भन्ने खालको जुन छ, कि यो सरकार अहिले जुन यो सुशीला कार्कीको नेतृत्वमा बनेको यो सरकार यो के बालेनले नै डिजाइन गरेर बालेनले नै बनाएको सरकार हो र यो सरकारको सबै सर्वेसर्वा बालेन नै हुन्, उनले चाहेको अवस्थामा यसलाई चलाउन सक्छन्?
होइन हजुर, यो जहिले पनि सरकार भनेको चाहिँ जनताको हुन्छ। यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने त्यो सुशीला कार्कीको सरकार चाहिँ कसरी आयो? जेनजीको भाइ बहिनीहरू चाहिँ बाटोमा गएर हो नि त। अनि जेनजीको भाइ बहिनीहरू मात्रै गएको त होइन, उहाँहरूलाई त साथ दिन हाम्रो उमेरको मान्छेहरू पनि जानुभएको थियो, हामीभन्दा अझै म्याच्योर्ड उमेरको मान्छे पनि जानुभएको थियो। भनेको समग्र नेपालीहरू, सम्पूर्ण नेपालीहरू नेपालको कुना कुनाबाट उठेर हिजोको दिनमा चाहिँ जुन सरकार थियो त्यो सरकारले चाहिँ राम्रोसँग काम गरेन, त्यो सरकार चाहिँ भ्रष्टाचारमा लुप्त भयो, त्यसले चाहिँ आफ्नो र आफ्नो पार्टीको फाइदाको लागि चाहिँ देशको जति पनि राष्ट्रिय सम्पत्तिहरू छ त्यसमा चाहिँ दोहन गर्यो, त्यसमा चाहिँ अनुचित रूपमा चाहिँ फाइदाको लागि चाहिँ अरूलाई चाहिँ अब देशको घाटा हुने गरेर अरूलाई चाहिँ प्रयोग गर्न दियो भनेर यहाँको पब्लिकहरू निस्केर चाहिँ बनाएको चाहिँ त्यो एउटा आन्दोलन थियो। त्यो आन्दोलनलाई पनि यसरी दबाइयो कि त्यो चाहिँ पब्लिकको मागलाई चाहिँ नसुन्ने हिसाबले दबाइयो। त्यही भएर अहिलेको सरकार भनेको त पब्लिकको सरकार हो नि, यो कसरी एकजना मान्छेको सरकार हुन्छ? अब हजुरले भन्न सक्नुहुन्छ बालेन शाहले चाहिँ अब काठमाडौँ महानगरपालिकाको त्यत्रो भोट लिएर आएर उहाँ जानुभयो भनेपछि त्यो पब्लिकको सरकार हुँदा त उहाँको पनि सरकार हो नि।
अथवा यसलाई मैले कसरी स्पष्ट हुन खोजेको, शक्ति सन्तुलनको हिसाबले जहिले पनि सत्ता र शक्ति चाहिँ तपाईँको चाहिँ एकै ठाउँमा रहन्छ र जसको शक्ति छ उसले चाहिँ सत्ता सञ्चालन गर्ने र सत्ता चाहिँ एउटा समीकरण बनाउने जुन देखिन्छ। यसमा चाहिँ यो सरकार निर्माणको उसमा चाहिँ भूमिकामा यो बालेनको मेन यो शक्ति समीकरण अथवा शक्ति केन्द्रीकरण चाहिँ कहाँबाट यो चाहिँ चलिरहेको छ? कहीँ न कहीँबाट त यो सरकार चाहिँ एउटा जग त एउटा बिल्डअप गर्नलाई कसैले प्रस्ताव त ल्यायो अथवा कसैले सपोर्ट त गर्यो, कसैको सपोर्ट बिना त यो सरकार त बनेको छैन। यसमा चाहिँ भोलि बिहान यसलाई चाहिँ चलाउनु पर्ने अवस्था रह्यो भने चाहिँ बालेन नै हो अथवा चाहिँ यसमा अरू कोही अदृश्य शक्ति अथवा कोही छ, के छ, यो बारेमा अलिकति स्पष्ट पारिदिन चाहन्छु। किन भन्दाखेरि अहिलेको जनताले यो महसुस गरेको छैन कि यो चाहिँ जनताको सरकार हो भन्ने खालको महसुस गर्ने खालको कामहरू चाहिँ अहिले देखिएको छैन।
एउटा कुरा यसलाई चाहिँ अब कसरी पनि लिन सकिन्छ भने अब काठमाडौँ महानगरपालिका भनेको चाहिँ अब एक हिसाबले भन्यो भने आधा नेपाल नै एक हिसाबले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा रिप्रेजेन्ट गर्छ। देशको प्रमुख आर्थिक केन्द्र नै काठमाडौँ महानगरपालिका हो। अनि महानगरपालिका भइसकेपछि एउटा चाहिँ क्यापिटल सिटीको मेयर अथवा चाहिँ क्यापिटल सिटी भइसकेपछि जहिले पनि त्यसले चाहिँ त्यो राज्यको केन्द्रबिन्दुको रूपमा काम गर्छ। र अनि हाम्रो चाहिँ त्यो रिसोर्सेस पनि काठमाडौँ महानगरपालिकाको चाहिँ एकदमै ठुलो छ। अब 2500 करोडको चाहिँ हाम्रो बजेट बन्छ। त्यो 2500 करोडको बजेटले हामीले त्यो काठमाडौँमा जुनसुकै ठाउँमा पनि यो चाहिँ जति पनि आन्दोलनदेखि लिएर जति पनि कामहरू हुन्छ, भनौँ अब हाम्रो चाहिँ अब जति पनि मन्त्रालय छ सम्पूर्ण मन्त्रालय नै काठमाडौँ महानगरपालिकाभित्र छ त। त्यस कारणले गर्दाखेरि अब त्यो पनि हाम्रो एक हिसाबले त हाम्रो सर्टेन चिजहरू हाम्रो मातहतमा आउँछ। त्यस कारणले गर्दाखेरि त्यो काठमाडौँ महानगरपालिकाको इन्फ्लुएन्स चाहिँ त्यहाँ अहिले यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि त्यो बालेनको इन्फ्लुएन्स भन्दा पनि त्यो चाहिँ काठमाडौँ महानगरपालिकाको त्यो सधैँभरिको इन्फ्लुएन्स हो। त्यसमा चाहिँ जुनसुकै व्यक्ति चाहिँ मेयर भएर आउनुभयो भने उहाँ चाहिँ जहिले पनि पावरफुल नै हो नि काठमाडौँ महानगरपालिकाको। अनि त्यो चिजलाई चाहिँ हामीले नकार्न मिल्दैन कि काठमाडौँ महानगरपालिकाको मेयरको जहिले पनि राज्य शक्तिमा चाहिँ ठुलो पहुँच हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ वास्तविकता हो। र त्यसमध्ये कोही एउटा व्यक्ति यति ठुलो इन्टिग्रिटी लिएर चाहिँ त्यहाँ बसेको छ, उसले कुनै पनि ठाउँमा उसको करप्सनको विषय चाहिँ कुनै पनि च्यानलबाट उसको करप्सनको विषय चाहिँ निस्केको छैन, किनभने ऊ चाहिँ त्यति स्वच्छ छ। अनि उसलाई चाहिँ प्रत्येक मान्छेले एउटा आइडलको रूपमा मानेको छ। अघि पनि मैले उसलाई भने त्यो एउटा बालेनको एउटा चाहिँ जुन एउटा बिल्ड भएको छ त्यो सबै मान्छे चाहिँ बालेन हुन खोज्छ। सबै मान्छेले चाहिँ आफ्नो आफ्नो पालिकामा चाहिँ बालेनलाई चाहिँ खोजिरहेछ, बालेन जस्तो मान्छे आउनु पर्यो भनेर भनिरहेछ। आफ्नो वार्डमा चाहिँ वडाध्यक्ष बालेन जस्तो हुनु पर्यो भनेको छ। आफूले चाहिँ आइडल लिँदाखेरि पनि म पनि भोलिको दिनमा चाहिँ बालेन जस्तो भएर चाहिँ म अगाडि बढ्छु भनेर भनिरहेछ। भनेपछि यसरी सम्पूर्ण नेपालीहरूले चाहिँ ल यो मान्छे चाहिँ हाम्रो आइडल हो भनेर यति धेरै विरोधको बावजुद, कति धेरै विरोध चाहिँ हामीले चाहिँ सामना गर्न परिरहेको छ। विभिन्न दलहरूले त एकदम विरोध गर्नुभएको छ नि त। त्यो विरोधको बावजुद पनि सम्पूर्ण मान्छेले यसरी लिँदाखेरि त्यो पावर त अभियसली रूपमा हुन्छ नि। त्यो पावरलाई चाहिँ त्यो नचाहँदा नचाहँदै पनि होइन सबै मान्छेले चाहिँ ल बालेन नै प्रधानमन्त्री हुनुपर्छ भनेर पनि त भनेको नि त। अनि त्यो पनि के हो भन्दाखेरि त्यो त जनताले भनेको चिज हो नि। जनताले बालेन सबैभन्दा पावरफुल हुनुपर्छ भनेर भन्दा भन्दै अब त्यो चाहिँ बालेनको पावर त त्यसमा त अभियसली त्यसमा त देखिनै पर्यो नि, किनभने त्यो चाहिँ बालेनको पावर भन्दा पनि त्यो मान्छेहरूको डिमान्ड नै बालेन चाहिँ पावरफुल हुनुपर्छ भनेर भनेको।
ओके, म चाहिँ यहाँसँग बालेनको विषयमा अलिकति बढी केन्द्रित पनि किन छु भन्दाखेरि मलाई लाग्छ यहाँ चाहिँ बालेनसँग चाहिँ अत्यन्त नजिक हुनुहुन्छ र बालेनको विषयमा यहाँले धेरै अध्ययन गर्नुभएको छ र उहाँको विषयमा यहाँले धेरै कुराहरू यथार्थ बाहिर ल्याउन सक्नुहुन्छ भन्ने हिसाबले पनि म यहाँलाई चाहिँ आजको यो कार्यक्रममा बालेन केन्द्रित चाहिँ बनाउन गइरहेको छु।
त्यसकारण यसलाई यसरी व्याख्या गर्नुपर्छ।
र अब म चाहिँ अर्को एउटा प्रश्न तपाईँलाई के सोध्न चाहन्छु भन्दाखेरि जुन हजुरले व्यक्तिगत हिसाबले देखेको बालेन, तपाईँले व्यक्तिगत हिसाबले चिनेको बालेन, तपाईँले व्यक्तिगत हिसाबले बुझेको बालेन र व्यक्तिगत हिसाबले चाहिँ आशा गरेको बालेन र बाहिर हामीले सुनिएको, हामीले देखिएको र बाहिर चर्चा गरिएको बालेन, यसमा चाहिँ फरक के छ?
हजुर, यस्तो छ, अब बाहिरबाट देख्दाखेरि चाहिँ अब बालेनलाई चाहिँ अब एकदम अब कोहीसँग पनि नबोल्ने होइन, अनि अब कसैको पनि वास्ता नगर्ने भनेर चाहिँ चित्रित गरिएको छ, अथवा चाहिँ अब कसैलाई पनि भेट नगर्ने होइन, त्यो सबै कुराहरू चित्रित गरिएको छ त्यो। अनि तर वास्तविकतामा चाहिँ के छ भने उहाँ त अत्यन्त सरल मान्छे हो। त्यो प्रत्यक्ष भेटमा त अब उहाँभन्दा सरल मान्छे त धेरै कम नै भेटिन्छ। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अनि मान्छेहरूको एउटा नेचर चाहिँ कस्तो छ भने अब कोही पनि मान्छेसँग चाहिँ नजिक भएर अनि उसलाई चाहिँ मिसयुज गर्ने भन्ने धेरै छ नि त। त्यसकारण हामीले चाहिँ कस्तो भने त्यो टिमले चाहिँ कसरी काम गर्छ भने वास्तविकता वास्तवमा चाहिँ के हो त, मान्छेले खोजेको चिज चाहिँ के हो त होइन। जस्तै मान्छेले चाहिँ अझै पनि हाम्रो समाजमा चाहिँ के कुरा देखाउन खोजिएछ भने बोल्नुपर्छ होइन, भनेको अब आफूले काम नगरे पनि होइन त्यो चिज चाहिँ हामीले त्यो बाहिर भन्नुपर्छ भन्ने चाहिँ हाम्रो संस्कार छ। त्यो संस्कार चाहिँ मेयर साहब चाहिँ टोटल 100% चाहिँ उहाँ चाहिँ त्यसमा चाहिँ विरोधी नै हो। उहाँले त सिधै के भन्नुहुन्छ भने काम भनेको कुरा पनि कसैले चाहिँ भन्ने हो र काम त देखिनुपर्छ नि, काम देखिएन भने त त्यो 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 काम त के काम गर्ने।
जुन चाहिँ यो प्रचारमुखी काम छ त्यसको त्यसलाई निरुत्साहित गर्नुहुन्छ भन्नुभयो।
हजुर हजुर, त्यो चाहिँ जिरो पनि होइन, त्यो चाहिँ माइनसमा उहाँले चाहिँ त्यो चिज त त्यो नर्मली रूपमा छोड्ने पनि होइन, त्यो चिज चाहिँ गर्नै हुन्न भन्ने नै। प्रचारमुखी भइयो भने त हामी काम गर्न छोडेर हामी त त्यसको प्रचारमा लाग्छौँ नि त। जस्तै अहिले पनि अब धेरैजना मान्छेले चाहिँ मलाई के गर्नुहुन्छ भने अब कुराकानी सुनिसकेपछि ए ल काठमाडौँ महानगरपालिकाले त त्यत्रो धेरै काम गरेको रहेछ, अब हामीले त त्यो त्यति बेलादेखि हामीले त अब त्यो शहीद परिवारहरू अब आफ्नो घरबाट यहाँसम्म आउँदाखेरि हामीले पनि त्यसको व्यवस्थापन गरेका थियौँ, उहाँहरू आउँदाखेरि कसरी आउनुहुन्छ, अनि अब घाइतेहरूलाई जाँदाखेरि पनि हामीले एम्बुलेन्सको व्यवस्थापन गरेका थियौँ। अब कतिपय ठाउँमा चाहिँ त्यो हामीले व्यवस्थापन गर्दा गर्दै पनि कतिपय ठाउँमा चाहिँ त्रुटिहरू भएको छ, किनभने त्यो सबै त हामीले एकचोटि गर्न सक्ने अवस्था पनि थिएन, हामीले मान्छे पनि कम थियौँ। अनि त्यसपछि उहाँहरूलाई लिएर आएर बस्ने खाने होइन, अनि अब उहाँहरूको सम्पूर्ण कुराहरू व्यवस्थापन गर्नेदेखि लिएर यो सबै काम हामीले गरेका थियौँ। तर अब हामीले त्यसलाई चाहिँ प्रचार गर्न गएको के हुन्थ्यो भने म त प्रचार गर्न हिँड्नु पर्थ्यो नि त, म इन्टरभ्यू दिन हिँड्नु पर्थ्यो होला, मैले चाहिँ त्यो चिजलाई हामीले यो यो गऱ्यौँ भनेर हामीले हिँड्नु पर्थ्यो होला। त्यो हिँडेको बेलामा त्यो समयमा चाहिँ मैले त उहाँहरूलाई मैले जति सेवा गर्न पाएँ त्यो सेवा त मैले गर्न पाउँथिनँ। त्यस कारण गर्दाखेरि हाम्रो चाहिँ ठ्याक्कै कुरा चाहिँ के हो भने हामी काम त के हुनु पर्यो भन्दाखेरि त्यो काम चाहिँ मान्छेले मैले भन्दिनँ भनेर भन्दाखेरि पनि त्यो कामले चाहिँ मान्छेको काम चाहिँ बोल्नु पर्यो।
र अर्को कुरा मैले ठ्याक्कै चाहिँ बालेनको विषयमा ठ्याक्कै तपाईँबाट मैले निकाल्न खोजेको कुरा र मैले चाहेको चाहिँ अब उत्तर चाहिँ कस्तो भन्दाखेरि जुन बालेनलाई मान्छेले अझै पनि रहस्यको रूपमा बुझिरहेका छन्, जस्तो यो कसैबाट परिचालित अथवा यो कसैको मुकुन्द हो अथवा यो के हो बालेन भन्ने खालको मान्छेमा एउटा भ्रम सिर्जना गरिएको छ।
खास त्यस्तो हो।
र कति मान्छेले जस्तो मैले पनि अब बालेन यही हो भनेर चाहिँ ठ्याक्कै विश्वास गर्न सक्ने अवस्था चाहिँ ममा पनि, म यतिको चेतनशील छु म, र ममा पनि त्यो अवस्था देखिँदैन, म पनि भ्रममा छु भने जनता अब कति भ्रममा छ। त्यो मैले भन्न खोजेको मात्रै कि बालेनको जुन चाहिँ अब सकारात्मक प्रचार जुन कुराहरू बालेनको विषयमा आए त्यो त तपाईँबाट पनि आयो, त्यो एउटा पाटो रह्यो। जुन बालेनको विषयमा नकारात्मक कुराहरू पनि बजारमा आइरहेका छन्, यी कुराहरूको कतिको सत्यता छ?
त्यो त सत्यता त कहाँबाट हुन्छ? यो त कस्तो भने मान्छेहरूले त एकदम स्पष्ट रूपमा थाहा भइहाल्छ, मान्छेलाई थाहा नहुने भन्ने होइन। मान्छेहरूलाई चाहिँ कस्तो भने त्यो मान्छेहरूले चाहिँ आफूले सोचेको वास्तविकतालाई चाहिँ मान्छेहरूले विश्वास गर्न नसक्दाखेरि, वास्तविकतालाई नै विश्वास गर्न नसक्दाखेरि मान्छेहरूलाई चाहिँ अरूले खेल्ने हो। जस्तै कोही मान्छेले खुरुखुरु काम गरिरहेछ होइन, अब न्यु रोडको हामीले फुटपाथ बढाउँदाखेरि हामीलाई त्यहाँ कति ठुलो चाहिँ त्यहाँ चाहिँ त्यस्तो ब्लेम आयो। अहिले फुटपाथ बढिसकेपछि त्यहाँ के समस्या भएको छ? अनि हामीले चाहिँ त्यो खुला मञ्चलाई बनाउने बेलामा चाहिँ हामीलाई कति ठुलो अवरोध आयो हेर्नुहोस् होइन। ए ल बालेनले यो खुला मञ्चलाई चाहिँ सकाउन थाल्यो, यो पुरै सकाउन थाल्यो, अब यहाँ चाहिँ अब त्यो सिन्थेटिक चाहिँ अब त्यो ऊ राखेर अब यहाँ चाहिँ फुटबल मैदान बनाउन थाल्यो, अब यहाँको चाहिँ अब सबै हराउँछ भनेर। अहिले गएर त्यहाँ गएर हेर्नुहोस् न, अहिले त्यहाँ के छ? अहिले त्यो टुँडिखेलभन्दा राम्रो भएको छ त। हामीले बनाउनु खोजेको त्यही त हो नि।
अझै हामीले त्यति बेला त बनाउन खोजेको त्यसको तल्तीपट्टि हामीले त पार्किङ बनाउनु खोजेको थियौँ, अन्डरग्राउन्ड पार्किङ बनाउनु खोजेको थियौँ। खै त त्यो पार्किङ त त्यति बेला त त्यो त अनावश्यक रूपमा विरोध भएको रहेछ भन्ने कुरा त भयो।
होइन, अब यी कुराहरू चाहिँ उहाँको बालेनको कामले देखाएको छ। काठमाडौँ महानगरपालिकाको जुन यो अहिले जुन 79 पछाडिको बालेन जब त्यहाँ मेयरको रूपमा आउनुभयो त्यस पछाडि भएको चाहिँ काठमाडौँ महानगरपालिकाको परिवर्तन, स्वरूप परिवर्तनले पनि यी कुराहरू देखाइरहेको छ। यसमा चाहिँ बालेन नराम्रो भन्ने विषयमा र बालेनमाथि शङ्का गर्ने कुराहरू चाहिँ त्यो पक्षमा हामी छैनौँ कि म भन्न खोजेको बालेन साँच्चै कहीँबाट परिचालित हुन्?
हजुरले कसरी बुझ्नु पर्यो भने यो परिचालित भन्ने शब्द भनेको चाहिँ यो के को लागि परिचालित भन्ने हुन्छ कि, जस्तै अब परिचालित भनेको त यो एउटा लोभको आधारमा हुनु पर्यो नि त। लोभ के को त? लोभ त हामीले सिधै देख्दाखेरि त कि चाहिँ एउटा पैसाको लोभ हुनु पर्यो कि चाहिँ एउटा पावरको लोभ हुनु पर्यो। पावरको लोभ हुनु भन्यो भने परिचालित हुन भन्यो भने चाहिँ अब सबै नेपालीहरूले चाहिँ अब त्यो आन्दोलन भइसकेपछि ल बालेन चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर सबैले भन्दाखेरि चाहिँ उनी किन गएनन् त? यदि उनलाई चाहिँ यदि सत्ताको लोभ भएर अथवा चाहिँ सत्ताको लोभको लागि चाहिँ उनी कसैसँग परिचालित भएको भए उनी चाहिँ त्यहाँ किन गएनन् त? एउटा प्रश्न। अनि पैसाको लोभ भएको भए चाहिँ काठमाडौँ महानगरपालिका भनेको त गलत काम गर्नेले त यति धेरै पैसा त्यहाँबाट चाहिँ त्यो मिसयुज गरेका छन् होइन, अब त्यसको त कुनै व्याख्यै हुन्न। काठमाडौँ महानगरपालिकाबाट जति पैसा चाहिँ त्यहाँबाट चाहिँ गलत तरिकाले अरू मान्छेले कमाछन् त्योभन्दा बढी पैसा त त्यो कसैले पनि त्यो परिचालन गर्दाखेरि त्यत्रो पैसा लगानी गरेर त कसैले पनि गर्ला जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि यो परिचालित भन्ने शब्द भनेको चाहिँ के हो भने जो मान्छेले कुनै मान्छेको विषयमा चाहिँ केही कुरा भन्न पाउँदैन नि, केही कुरा उसले चाहिँ नेगेटिभ कुरा गर्न पाउँदैन, अनि उसले चाहिँ के भन्छ भने यो परिचालित भन्ने शब्द प्रयोग गरिदिन्छ कि। किनभने त्यो परिचालित भन्ने शब्द त अब कहाँबाट परिचालित भन्ने कुरा त अब उसैलाई थाहा छ भनेर भएर कि चाहिँ भन्नु पर्यो, स्पष्ट रूपमा भन्नु पर्यो यो ठाउँबाट यसरी परिचालित छ अनि यसरी चाहिँ यो भएको छ भनेर त्यो कुरा चाहिँ कि चाहिँ त्यो प्रमाणसहित लिएर आउनु पर्यो, नत्र भए यत्तिकै परिचालित छ भनेर त को कसमा परिचालित हुन्छ र? कोही एकजना चाहिँ राष्ट्रभक्त व्यक्ति, राष्ट्रलाई एकदम भित्रबाट माया गर्ने मान्छे मैले चाहिँ परिवर्तन गर्छु भनेर आउँदाखेरि त्यो मान्छेलाई चाहिँ परिचालित भन्ने यो परिपाटी चाहिँ हामीले कहिले हो त टुङ्गाउने? त्यसो कसले हो त गर्ने? त्यसो भए जो मान्छे अगाडि आउँछ त्यो सबै परिचालित हो त?
हामी चाहिँ आजका मितिदेखि अथवा यो मेरो यो पोडकास्ट जुन हेरिरहनु भएको छ उहाँ सम्पूर्ण दर्शकहरू आजको यो पोडकास्ट हेरिसकेपछि, यो कुराकानी सुनिसकेपछि चाहिँ के बालेन चाहिँ साँच्चै राष्ट्रभक्त हुन्, बालेनले चाहिँ राष्ट्र बनाउन आएका हुन् र बालेन चाहिँ विशुद्ध राज्यको र जनताको र राज्यको पक्षभन्दा अन्य कुराबाट उनी परिचालित छैनन्, उनी चाहिँ स्वतःस्फूर्त चाहिँ देशको लागि चाहिँ स्वचालित व्यक्ति हुन् भनेर चाहिँ हामीले विश्वास गर्न सकिन्छ आजदेखि।
यसलाई अझै मैले कसरी पुष्टि गर्छु भने यसलाई म पुष्टि पनि गर्छु। आजसम्म हामीले चाहिँ देशको राज्य शक्ति चाहिँ यस्ता मान्छेहरूको हातमा हामीले चाहिँ देख्यौँ जो मान्छेहरूले कहिले पनि त्यो देशको लागि चाहिँ वास्तविक रूपमा चाहिँ काम गरेन। त्यसकारण हाम्रो सोचाइ नै यस्तो भइसकेको छ कि त्यो राज्य शक्तिमा जो मान्छेले पहुँच पुऱ्याउँछ नि त्यो मान्छेले चाहिँ त्यो देशलाई चाहिँ दोहन गर्न आएको भन्ने मात्र हाम्रो दिमागमा छ कि। अब यसलाई चाहिँ मैले पुष्टि कसरी गर्छु भने काठमाडौँ महानगरपालिका हेर्नु न त, काठमाडौँ महानगरपालिका त आधा नेपाल हो त। काठमाडौँ महानगरपालिकालाई चाहिँ यति राम्रोसँग चलाउन सबभन्दा पहिला चाहिँ जसले यो परिचालित छ भन्ने हिसाबमा कुराकानी गर्नुभएको छ उहाँले सबैभन्दा पहिला के कुराको एन्सर दिनु पर्यो भन्दाखेरि, के कुराको कस्तो एन्सर दिनु पर्यो भन्दाखेरि काठमाडौँ महानगरपालिकालाई चाहिँ बालेन गएर ध्वस्त बनायो, बालेन परिचालित भएर काठमाडौँ महानगरपालिकालाई सम्पूर्ण रूपमा चाहिँ बिगार्यो होइन भनेर भन्नु पर्यो। अनि फेरि अब यहाँ चाहिँ परिचालितको विषयमा कुराकानी आउँदा त अनेक थरीको कुरा आउँछ, त्यसलाई पनि म चाहिँ हजुरले सानो के एक दुईवटा उदाहरण दिएर चाहिँ पुष्टि गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकामा नचलेको जात्रा चाहिँ चलेको छ। काठमाडौँ महानगरपालिकामा चाहिँ पुरै पानी नआउने चाहिँ त्यहाँको जुन त्यो पुरानो धाराहरू छ त्यो पुरानो धारामा पानी आएको छ। काठमाडौँ महानगरपालिकाको प्रत्येक मन्दिर चाहिँ अहिले सिँगारिएछ। काठमाडौँ महानगरपालिकामा भएको पुरातत्व र हाम्रो जुन चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ सम्हाल्ने हाम्रो जति पनि थियो नि, हाम्रो मूर्त अमूर्त जति पनि हाम्रो कलाहरू छ त्यो सबै कलामा चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले एक नम्बर प्रायोरिटीमा राखेर काम गरिरहेछ। के यो सबै काम चाहिँ एउटा प्रायोजित व्यक्तिले गर्न सक्छ त? त्यस कारणले गर्दाखेरि जसले चाहिँ यो प्रायोजित अथवा चाहिँ अरू कसैले चाहिँ परिचालन गरिरहेछ भनेर भनेको छ त्यो मान्छेले सबैभन्दा पहिला के गर्नु पर्यो भने काठमाडौँ महानगरपालिकाको मेयरलाई काठमाडौँ महानगरपालिकालाई त्यो प्रायोजित तरिकाले चाहिँ उसले काठमाडौँ महानगरपालिकाको सम्पूर्ण कुरा चाहिँ ध्वस्त गर्यो भनेर यदि उहाँहरूले भन्नुभयो भने बल्ल उहाँहरूले चाहिँ बालेनलाई चाहिँ परिचालित भनेर भन्नुहुन्छ। नत्र भए एउटा चाहिँ राज्यको एउटा अङ्गमा बसेर काम गरेर देखाएको मान्छेलाई पनि अझै पनि हामीले चाहिँ परिचालित भनेर हामीले चाहिँ गर्ने, त्योभन्दा राम्रो राष्ट्रभक्तिको चाहिँ प्रमाण के हुन्छ त?
ओके, आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी देवराज गैरे पोडकास्ट अन्तर्गत हाम्रो चाहिँ चौथो श्रृङ्खलामा जुटिरहेका छौँ र आज हाम्रो अतिथि हुनुहुन्छ आदरणीय व्यक्तित्व विज्ञान घिमिरे, जो स्मार्ट सिटी विज्ञ हुनुहुन्छ र अहिलेको जेनजी आन्दोलनलाई नजिकबाट हेरिरहनुभएका र त्यसको चाहिँ लिडरसिपमा मुख्य भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। र अहिलेसम्म हामी जेनजी आन्दोलन काठमाडौँ महानगरपालिका र त्यसमा सम्बन्धित चाहिँ व्यक्तित्व आदरणीय मेयर साहबको विषयमा रहेर हामीले धेरै कुराकानीहरू गरिरहेका छौँ र आजको कार्यक्रममा हामीले चाहिँ निकाल्न खोजेका कुराहरू पनि तिनै र आजको यो कार्यक्रमको मुख्य एजेन्डा पनि मेरो चाहिँ यो बालेनको विषयमा अलिकति जुन बजारमा चर्चा छ यसलाई चाहिँ अलिकति क्लियर गरौँ र मैले पनि नबुझेका कुराहरू बुझौँ भन्ने खालले चाहिँ हामीले बालेन केन्द्रित केही कुराहरू गऱ्यौँ र अब फेरि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रममा पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
विज्ञानजी, जुन अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ, अहिले जति कुराकानी गऱ्यौँ मलाई लाग्छ यो कार्यक्रम हेरेर बस्नुभएका श्रोताहरू, दर्शकहरू जो हुनुहुन्छ उहाँहरू पनि बालेनको विषयमा अथवा यो जेनजी आन्दोलनको विषयमा केही कन्फ्युज हुनुहुन्थ्यो, उहाँहरूप्रति उहाँहरूसँग केही चाहिँ त्यस्ता नकारात्मक कुराहरू थिए अथवा केही असमझदारीहरू थिए, उहाँहरू चाहिँ अब केही हदसम्म चाहिँ उहाँ क्लियर हुनुभएको छ मलाई यो लाग्छ। र अब हामी चाहिँ जोड्न चाहन्छौँ जुन यो समसामयिक राजनीतिमा चाहिँ अलिकति म जोडिन चाहन्छु, जुन यो फागुन 21 गते चाहिँ संसदीय चुनावको पनि सरकारले घोषणा गरेको छ र विभिन्न दलहरूले चाहिँ आफ्नो तयारीहरू पनि गरिरहेका छन्। यो हिसाबले हेर्दाखेरि अहिलेको जुन यो चुनावप्रति यो तदारुकता देख्दाखेरि चुनाव हुन्छ जस्तो त लागिरहेको छ र कतिको चाहिँ त्यो चुनाव हुँदैन भन्ने खालको पनि छ। अब चुनावलाई भन्दा पनि खासै चुनावलाई केन्द्रित गरेर यो बालेन, रासोपा र जुन यो हाम्रो कुलमान घिसिङज्यूहरूको यो एउटा पार्टीसँग चाहिँ यो एउटा समीकरण भयो, एउटा चाहिँ खालको उहाँहरू चाहिँ अब एकताबद्ध हुनुभयो। यसको चाहिँ खास रहस्य के छ? यसो जनताको बुझाइमा चाहिँ यी तिनैजना चाहिँ अमेरिकाबाट परिचालित हुन् र अमेरिकाले यिनीहरूलाई एकै ठाउँ बनायो र अब अमेरिकाले यिनीहरूको हातमा चाहिँ शासन सत्ता गइसकेपछि उसले आफ्नो तरिकाले नेपाललाई प्रयोग गर्छ भन्ने खालको जनतामा एउटा त्रास पनि सिर्जना भएको छ र यो हिसाबले मान्छेहरूले अनर्गल प्रचार गर्ने र यो विरुद्धका चुनाव लड्न जुन जान्छन् पार्टीहरू, अपोजिट पार्टीहरू, उनीहरूले यसलाई चाहिँ एउटा मुख्य एजेन्डा, एउटा मुद्दा बनाएर जाने अवस्था पनि देखिएको छ। यसको बारेमा तपाईँले के भन्नुहुन्छ?
अब हाम्रो मित्र राष्ट्रहरूको विषयमा चाहिँ हामीले त्यसरी कमेन्ट चाहिँ गर्नु मिल्दैन होइन। अब हजुरले त्यो विषय हजुरले कसरी गर्नुभएको छ त्यसको चाहिँ एउटा ऊ पनि चाहिन्छ। हजुरले एउटा देशको नामै लिएर भन्नुभएको छ भनेपछि अब त्यो देशले कसरी परिचालन गर्यो भन्ने विषय चाहिँ यदि हामीले पुष्टि गर्न सकेन भने त्यो त्यसरी हामीले प्रयोग पनि गर्न मिल्दैन। र मलाई चाहिँ के लाग्छ भने यो सबै कोलिजन भएको भनेपछि यो अहिले जसरी एकजुट हुनुभएको छ सबै देशभक्त शक्तिहरू हुनुपर्छ। यो एकजुट हुनको बोन्डिङ भनेको चाहिँ शहीदको रगत हो। यो शहीदको रगतले चाहिँ गाँठो पारेको चिज हो, यो अरू कसैले गाँठो पारेको चिज होइन। र यो आन्दोलन भनेको, यो लडाइँ भनेको यो शहीदको रगत बगाउने र शहीदको त्यो सपनालाई चाहिँ पुरा गर्ने शक्तिहरूको बिचको यो चाहिँ लडाइँ हो। यो लडाइँमा चाहिँ हामीले बाहिरको शक्तिहरू आएर चाहिँ हामीलाई प्रयोग गर्यो अथवा चाहिँ हाम्रो भित्रको चाहिँ कोही पनि मान्छेहरू चाहिँ हामी इमान्दार छैनौँ भनेर के हामीहरू चाहिँ वास्तवमा नेपालको चाहिँ एकजना पनि मान्छे चाहिँ इमान्दार छैन? के हामीले हामीलाई चाहिँ आफैले आफैलाई इमान्दार भनेर भन्न पनि नसक्ने हामी चाहिँ त्यो लेभलसम्म पुगिसक्यौँ त नेपालीहरू? हामीले सबैभन्दा पहिला कोही मान्छेले राम्रो काम गर्छु भनेर आउँदाखेरि त्यो मान्छेलाई चाहिँ सुरुमै नेगेटिभिटीको क्वेसन चाहिँ किन अगाडि खडा गर्ने? एकचोटि काम गर्न दिउँ, काम गरेर प्रमाणित गरिसकेको मान्छे आउँदाखेरि पनि हामीले चाहिँ अझै उमाथि चाहिँ अब यस्तो खालको चाहिँ अवाञ्छनीय यो चाहिँ हामीले यो आरोप लगाउन चाहिँ मिथ्या आरोप लगाउन सही हुन्छ? सही हुँदैन। यो गर्नु पनि हुँदैन।
यसमा यो चाहिँ मेरो अब यसमा चाहिँ मेरो व्यक्तिगत हिसाबले भन्दा पनि मैले जनताको प्रश्नहरू र बजारमा आएका कुराहरूलाई मैले यहाँ जोडेर गर्दैछु र यसबाट म चाहिँ के कुरामा पनि स्पष्ट हुन चाहन्छु भन्दाखेरि यो त अहिलेको कुरा होइन, जब अब यो चुनाव हुनेवाला छ त्यो चुनावमा चाहिँ बालेन, रासोपा अथवा चाहिँ घन्टी विरुद्ध अब अहिलेसम्मको हिसाबले हेर्ने हो भने त बालेन पनि अब घन्टी चुनाव चिन्है लिएर चाहिँ बजारमा जाने, चुनावमा जाने चाहिँ अवस्था सिर्जना भएको छ। यो हिसाबले हेर्ने हो भने एउटा अपोजिट पार्टी जो घन्टी र रासोपा बाहेकका अपोजिट पार्टीहरूले त यो कुरालाई मुद्दा बनाएर यसरी नै एजेन्डा बनाएर जाने भएर एउटा देखिएको छ नि त, यसलाई कसरी चिर्न चाहनुहुन्छ? मेरो क्वेसन त्यहाँनिर हो।
यसको त एकदम सजिलो छ, यसलाई त चिर्नुपर्ने आवश्यकता केही पनि छैन। यसलाई चाहिँ जेनरल मान्छेहरूले पनि कसरी बुझ्नुहुन्छ भने आजसम्म हाम्रो देशको प्राकृतिक स्रोत साधनहरू हाम्रो देशसँग छ। हामीले भन्छौँ नि, हाम्रो कति नदी नालाहरू बेचियो होइन, हाम्रो चाहिँ हामी कति सन्धिहरू हामीले गरेका छौँ होइन, अन्तर्राष्ट्रिय सन्धिहरू गरेका छौँ। त्यो सन्धि चाहिँ हाम्रो हितको विरुद्धको सन्धिहरू छ होइन। कतिपय ठाउँमा चाहिँ अब गाँजा चाहिँ हामीलाई औषधीय रूपमा चाहिँ प्रयोग गर्न मिल्ने थियो, अब कुनै देशले भनेर गाँजाको चाहिँ औषधीय प्रयोग पनि हाम्रो बन्द भयो भन्ने हिसाबको कुराकानी छ। हामीले लोकल रक्सी चाहिँ नेपालको सबभन्दा राम्रो क्वालिटीको छ भन्ने कुरा छ, अनि त्यो कुरा चाहिँ अरू कुनै देशको कारणले गर्दाखेरि यो बन्द भयो भन्ने हिसाब छ। यो कसले गर्यो, यो कसले गर्यो भन्ने कुरा सबभन्दा पहिला त्यो चाहियो नि त। कि आजसम्म जुन दलहरू चाहिँ त्यसमा चाहिँ लागि परेका थिए उनीहरू चाहिँ कहीँबाट पनि केही पनि नभएको मान्छेहरू थिए। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला के कुरा बुझ्नु पऱ्यो भने यो परिचालित भन्ने शब्दमा हामी जाने होइन, हाम्रो क्यापेसिटी कति छ भन्ने कुरा हो। जो मान्छेसँग क्यापेसिटी छैन, क्यापेसिटी नभएको मान्छेले चाहिँ अरूले भनेको मान्ने हो, क्यापेसिटी भएको मान्छेले आफूले अरूलाई भनेको चाहिँ लगाउने हो। त्यस कारणले गर्दाखेरि क्यापेसिटी नभएको मान्छे हो परिचालित हुने, क्यापेसिटी भएको मान्छेले अरूलाई परिचालित गर्ने हो। त्यस कारणले गर्दाखेरि हामी परिचालित हुने हो कि हामीले अरूलाई परिचालन गर्ने भन्ने कुरा चाहिँ त्यो हामीले निर्णय गर्ने चिज हो।
परिचालित गर्ने भन्ने कुरा चाहिँ
हामीमा क्यापेसिटी भयो भने हामीलाई कसैले पनि परिचालित गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो विषयलाई चाहिँ कसैले परिचालित गरेर परिचालित भयो भने, यदि कोही मान्छे परिचालित भएको छ भने पनि, छैन भनेर त अब भन्न नमिल्ला, अब यत्रो हल्ला चलिसकेपछि होला ल होइन, अब जसले भन्नुहुन्छ उहाँहरूसँग त्यसको प्रमाण होला होइन। तर जो मान्छे परिचालित भएको छ त्यो मान्छे क्यापेबल मान्छे होइन। जो मान्छे अरूले भनेको मान्छ, जो मान्छे परिचालित छ त्यो चाहिँ त्यो कुकुरलाई हड्डी दिएको मान्छे हो। त्यो चाहे मैले मानेको नेता भए पनि त्यो हड्डी खाने मान्छे हो। त्यो हड्डी खाने मान्छेको पछाडि चाहिँ हामी लाग्दैनौँ। तर यसको अर्थ फेरि कसैले भनेर, फेरि कसैले भन्यो भनेर हामी चाहिँ पछि पछि यो मान्छेले यस्तो भन्यो भनेर हामी नेपाली चाहिँ अब कसैको भनाइको पछाडि लाग्न हुन्न, प्रमाणको पछाडि लाग्नु पर्यो।
र चाहिँ ती परिचालित व्यक्तिहरू जुन चाहिँ जनताबाट अथवा कतैबाट चाहिँ यहाँ आरोप चाहिँ जुन आइरहेको छ, ती परिचालित व्यक्तिहरू चाहिँ राजसभा अथवा चाहिँ बालेनको टिममा छैनन्। यदि छन् भने पनि तिनीहरू चाहिँ लुकीछिपी कुनै हिसाबले गरेका छन्, उनीहरू कुनै दिन चाहिँ एउटा कानुनको दायरामा अथवा कारवाहीको दायरामा आउनेछन् भन्ने चाहिँ तपाईँले यसरी विश्वास दिलाउन चाहनुहुन्छ।
परिचालित मान्छे त देखिहाल्छ नि, परिचालित मान्छेको त क्यापेसिटी नै हुन्न नि।
देखिहाल्यो क्यापेसिटी नै हुँदैन
हजुरले 2-4 दिनपछि देखिहाल्नुहुन्छ को मान्छे चाहिँ परिचालित हो, को मान्छे परिचालित होइन भनेर होइन।
भन्ने कुरा चाहिँ समयले पनि देखाउने कुरा रह्यो।
जो मान्छेले मान्छेको जुन ग्राउन्ड लेभलको मान्छे हुन्छ, जनताको विषयको कुरालाई उठान गरेर जनतालाई मैले सबभन्दा माथि पुऱ्याउँछु, जनतालाई चाहिँ सम्पूर्ण खालका चाहिँ सक्ने जति सुविधा दिन चाहन्छु, यो देशमा चाहिँ एउटा बाउ र छोरा चाहिँ सँगै बस्ने चाहिँ एउटा माहौल चाहिँ क्रिएट गर्ने भन्ने हो नि त। आज आएर चाहिँ हामीले हाम्रो बच्चालाई जन्मिएदेखि नै विदेश जाने चाहिँ इन्भाइरोमेन्ट बनाइरहेछौँ, किनभने नेपालमा चाहिँ अपर्च्युनिटी छैन। त्यो अपर्च्युनिटी क्रिएट गराएर बाउ र छोरालाई एकै ठाउँमा राखेर बुढेसकालमा चाहिँ बाउ र छोरा सँगै बसाल्ने चाहिँ हाम्रो सपना त्यति मात्रै हो। त्यो सपना पुरा जसले गर्दैन नि त्यो मान्छे चाहिँ त्यो टुङ्गिएर जान्छ। हेर्नुहोस्,
ओके विज्ञानजी, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ र अब अन्तिममा म एउटा तपाईँलाई एउटा प्रश्न राख्न गइरहेको छु। तपाईँ चाहिँ स्मार्ट सिटी विज्ञ पनि भएको नाताले र म एउटा वालिङवासी र जुन वालिङ नगरपालिकालाई एउटा स्मार्ट सिटीको परिचय तपाईँले जुन दिएर जानुभएको छ, तपाईँ लगायत पूर्व मेयर हाम्रो दिलीप प्रताप खाँडज्यूलाई पनि म यहाँ सम्झिन चाहन्छु। उहाँहरूको तपाईँहरूको यो अघिल्लो टिमले र नेपाली वालिङका जनताले आशा गरेको विषय चाहिँ स्मार्ट सिटी। खास चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि स्मार्ट सिटी चाहिँ बन्छ कसरी?
यस्तो छ। अब यो स्मार्ट सिटीको विषय एकदम क्लियर छ
मैले चाहिँ तपाईँ स्मार्ट सिटी विज्ञको रूपमा तपाईँले काम गरिरहनु भएको र धेरै चाहिँ तपाईँले यो विषयमा बुझ्नु भएको भएर मात्रै मैले तपाईँलाई सोध्न खोजिरहेको। र तपाईँले अहिले हेर्दाखेरि तपाईँले छोड्ने बेलाको वालिङ र अहिलेको वालिङ, त्यसमा चाहिँ स्मार्ट सिटीको त्यो जुन योजनाहरू थियो त्यसमा चाहिँ प्रगति तपाईँले कहाँनिर कति देख्नुभयो? र खास चाहिँ स्मार्ट सिटी एउटा वालिङको मात्रै कुरा नभएर कुनै पनि सिटीलाई स्मार्ट सिटी बनाउनलाई चाहिँ खास बन्छ कसरी, त्यहाँको के के कुराहरू चाहिँ स्मार्ट बन्न जरुरी छ र मात्रै चाहिँ स्मार्ट सिटी बन्छ?
हजुर। यसलाई चाहिँ यसरी उ गर्नुपर्छ। यो स्मार्ट सिटी भनेको चाहिँ फिक्स छ। यो चाहिँ कसैले चाहिँ यो कुनै देशको एउटा स्मार्ट सिटी, कुनै देशको अर्को स्मार्ट सिटी भन्ने हुँदैन। यो स्मार्ट सिटीको एउटा जुन हामीले आइएसओ भन्ने सुन्छौँ नि, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, त्यो आइएसओको चाहिँ एउटा मापदण्ड छ 37120 2014 र 2018 भन्ने। त्यो मापदण्डमा स्पष्ट रूपमा लेखेको छ कि स्मार्ट सिटी बन्नको लागि के के चाहिन्छ भनेर। एउटा सहरले चाहिँ गर्नुपर्ने चिजहरू भनेको जस्तै एउटा सर्भिस डेलिभरीको पार्ट गर्छ, एउटा चाहिँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको पार्ट गर्छ।
यो दुईवटा चिजमा चाहिँ के के कामहरू गऱ्यो भने चाहिँ स्मार्ट सिटी बन्छ भनेर उसले चाहिँ त्यो 110 वटा भन्दा बढी इन्डिकेटरहरू छ। त्यो इन्डिकेटरहरू जुन जुन सिटीहरूले संसारभरिको जुन जुन सिटीले चाहिँ त्यसलाई पुरा गर्छ त्यो सिटी चाहिँ स्मार्ट सिटी बन्ने हो। अनि त्यो बन्नको लागि चाहिँ हाम्रो नेपाल जस्तो देशहरूमा चाहिँ एकदमै धेरै हामीले चाहिँ मिहिनेत गर्नुपर्छ, किनभने यो चाहिँ इन्टरनेसनल लेभलको हामीले सिटी बनाउने हो नि त हो।
मैले अझै स्पष्ट चाहिँ मैले के हो गर्नु, यो धेरै इन्डिकेटरहरू छन्, त्यो धेरै मापदण्डहरू त धेरै छन्। मैले चाहिँ अझ के कहाँनिर फोकस गर्नु भने म एउटा स्मार्ट सिटीको नागरिक पहिला सबैभन्दा पहिला म स्मार्ट बन्नुपर्छ कि पर्दैन, र म एउटा व्यक्ति स्मार्ट बन्नको लागि मैले आफूमा के के बिल्डअप गर्नुपर्ने हुन्छ।
हजुरले यसरी बुझ्नुहोस्, त्यो स्मार्ट सिटी चाहिँ स्मार्ट सिटी भनेको त्यो व्यक्तिमा चाहिँ यो केन्द्रित हुँदैन। यो चाहिँ हामीले चाहिँ यो चाहिँ यो नेपालको चाहिँ त्यो पोलिटिकल लिडरहरूले चाहिँ यसलाई मिसलिड गरेको स्मार्ट सिटी भन्ने टर्म्सलाई होइन। यो स्मार्ट सिटी भनेको हजुरले कसरी बुझ्न सक्नुहुन्छ भने हजुरको घरमा आउने जुन त्यो पानी हुन्छ, धाराको पानी हुन्छ, त्यो पानी पिउन योग्य छ कि छैन? त्यो पानी पिउन योग्य भयो भने स्मार्ट सिटीको चाहिँ एउटा इन्डिकेटर पुरा भयो। त्यो पानीमा चाहिँ कति मिनरल्स छ भन्ने कुरा त्यो सबै हजुरलाई थाहा हुनु पऱ्यो। यदि त्यो पानीमा चाहिँ त्यो कुनै दिन चाहिँ त्यहाँ चाहिँ त्यो फोहोरो चिजहरू आयो भने अटोमेटिक रूपमा चाहिँ त्यो पानी चाहिँ नआउने हुनुपर्छ, त्यो चाहिँ स्मार्ट सिटी हो। जस्तै हामीहरू बसेको ठाउँको चाहिँ इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुरा चाहिँ त्यो अटोमेटिक हामीलाई थाहा हुनु पऱ्यो। जस्तै आज चाहिँ त्यो बाहिर निस्किँदाखेरि त्यो काठमाडौँमा धेरै आउँछ नि त, सबभन्दा बढी प्रदूषित चाहिँ अहिले चाहिँ काठमाडौँ छ भनेर त हो। त्यस्तो बेलामा चाहिँ हामीसँग इन्फर्मेसन आउनु पऱ्यो कि अहिले चाहिँ बाहिर निस्किँदाखेरि यस्तो चाहिँ प्रदूषण छ, यसमा चाहिँ अब मास्क लगाएर निस्किनु भनेर हो। यस्ता खालका सिस्टमहरू चाहिँ स्मार्ट सिटीमा आउने। अनि हजुरले योभन्दा अगाडि भनेको चिजहरू चाहिँ त्यसमा म एउटा कुरा चाहिँ के कुरा जोड्न चाहन्छु भने वालिङ नगरपालिकामा चाहिँ हामीले काम गर्दाखेरि, हामी एउटा टिम भएर काम गर्दाखेरि आदरणीय दिलीप सरले पनि अब हामीलाई धेरै नै सहयोग गर्नुभएको थियो। उहाँले चाहिँ काम गर्नलाई चाहिँ एउटा फ्रिडम दिनुहुन्थ्यो, एउटा चाहिँ हाम्रो एउटा दायरा त हुन्थ्यो, त्यो दायराभित्र उहाँले फुल फ्रिडममा काम गर्न दिनुहुन्थ्यो। अनि हामी चाहिँ काठमाडौँमा काम गर्दाखेरि वालिङमा काम गर्दाखेरि वालिङ इन अ रो 3 वर्षसम्म चाहिँ नेपालको नम्बर 1 नगरपालिका भएको। अनि त्यसपछि वालिङ 56 नम्बरमा पुगेको छ। त्यस कारणले गर्दा हजुरले चाहिँ अब यसलाई कम्पेरिजन आफैले गर्न सक्नुहुन्छ कि अब त्यो हामीले पहिला काम गर्दाखेरि त्यो स्मार्ट सिटीको बाटोमा हिँड्दाखेरि वालिङ चाहिँ कस्तो थियो र त्यसपछि अहिले चाहिँ कस्तो छ भन्ने।
मैले योभन्दा अघिल्लो एपिसोडमा मैले चाहिँ आदरणीय व्यक्तित्व दिलीप प्रताप खाँडज्यूसँगै पनि मैले यो कुराहरू गरेको थिएँ। यही पोडकास्ट मार्फत चाहिँ उहाँले पनि यी कुराहरू धेरै प्रष्ट रूपमा राख्नु भएको छ। यसमा मैले यो वालिङको त्यो प्रगति चाहिँ कति देख्नु भएको छ र अब यही हिसाबले जाने हो भने कति वर्ष लाग्ला वालिङलाई चाहिँ पूर्ण स्मार्ट सिटी घोषणा गर्नुको लागि?
अहिले त यो डिक्लाइन मोडमा छ, डिक्लाइन मोडमा गएर त यो त कहिले पनि पुगिन्न होइन। अब इन्क्लाइनिङ मोडमा जाँदाखेरि चाहिँ अब हाम्रो अब राष्ट्रको रिसोर्सेसको विषय पनि हुन्छ होइन। अनि अब यहाँको मान्छेहरूको चाहिँ त्यो चेतनाको स्तर पनि हुन्छ। चेतनाको स्तर भनेको अब हामीले चाहिँ डिजिटल चिजहरू चाहिँ हामीले धेरै प्रयोग गर्नुपर्छ। जस्तै अहिले एआईको जमानाहरू आएको छ, अब त्यो एआईलाई कसरी प्रयोग गर्ने, अनि त्यसपछि अब अझै अब हामीले चाहिँ सबभन्दा पहिला यहाँको कन्टेक्स्ट एनालाइसिस गर्नु पऱ्यो। वालिङको अवस्थिति चाहिँ के छ त, यहाँको चाहिँ शिक्षाको अवस्थिति कस्तो छ, स्वास्थ्यको अवस्थिति कस्तो छ, वातावरणको अवस्थिति कस्तो छ, फोहोर मैलाको व्यवस्थापनको अवस्थिति कस्तो छ, खानेपानीको अवस्थिति कस्तो छ, यस्ता खालका चाहिँ 19वटा थिमहरूमा चाहिँ हामीले काम गर्ने। त्यो 19वटा थिमको अवस्थितिहरू पहिला फाइन्ड आउट गर्नु पऱ्यो। अनि त्यो अवस्थितिलाई चाहिँ हामीले म्यानेजमेन्ट गर्नुको लागि चाहिँ हामीले कस्ता खालका चाहिँ त्यो प्रक्रियाबद्ध चिजहरू हामीले राखेका छौँ, जस्तै सफ्टवेयरहरू, अनि अब हाम्रो चाहिँ एपहरू, अनि अथवा चाहिँ अब हामीले जस्तै अब म्यानुअली गरिरहेछौँ भन्ने त्यो अब मान्छेले आफैले गर्ने चिजहरू कति छन्, अनि त्यसपछि मान्छेहरूको पर्सनल डाटालाई चाहिँ कसरी म्यानेज गरिएछ, अनि डेटा सेक्युरिटीलाई चाहिँ कसरी प्रयोग गरिएछ, अनि एक ठाउँमा प्रयोग भएको डाटालाई चाहिँ अर्को ठाउँमा कसरी प्रयोग गरिएछ। जस्तै इक्जाम्पलको लागि चाहिँ हामीहरू चाहिँ नागरिकता बनाउन जाँदाखेरि हामीले चाहिँ त्यो एउटा विवरण त्यहाँ भरिन्छ, अनि फेरि पासपोर्ट बनाउन जाँदाखेरि त्यही विवरण फेरि भर्नुपर्छ, लाइसेन्स बनाउन जाँदाखेरि त्यो विवरण फेरि भर्नुपर्छ, कर बुझाउन जाँदाखेरि त्यो विवरण फेरि भर्नुपर्छ। त्यो चिजलाई चाहिँ एकचोटि विवरण भरिसकेपछि अर्कोचोटि भर्न नमिल्ने, त्यसलाई डेटा इन्टरअपरेबिलिटी भनेर भन्छन्। त्यस्ता चिजहरूमा हामीले काम गर्नुपर्छ। अनि त्यसपछि त्यो हामीले जति पनि काम गर्छौँ त्यो सबै चिजहरूलाई चाहिँ अहिलेको एआई छ, त्यो एआईलाई चाहिँ फेयर तरिकाले चाहिँ राम्रो तरिकाले एआईले कसरी प्रयोग गर्ने भन्ने पनि त्यो चाहिँ स्मार्ट सिटीमा पर्छ। त्यस कारणले गर्दा यो स्मार्ट सिटी भनेको यो के अरे यो नेतृत्व वर्गले अथवा चाहिँ त्यो कुनै पनि ठाउँको नेताहरूले चाहिँ त्यो भाषण गर्दाखेरि गर्ने चिजहरू चाहिँ त्यो उहाँहरूले भन्ने चिज हो होइन। तर वास्तवमा चाहिँ यो पूर्ण रूपमा यो टेक्निकल विषय हो। यो विषयलाई चाहिँ टेक्निकल टिमले बसेर नै यसमा चाहिँ हामीले चाहिँ काम गऱ्यो भने बल्ल स्मार्ट सिटी बन्न सक्छ।
ओके, धेरै धेरै धन्यवाद छ विज्ञान घिमिरे, जो आजको चाहिँ मेरो पाहुनाको रूपमा यहाँलाई मैले आज उपस्थित गराउन सकेँ र यो अवसर मैले प्राप्त गर्न पाएँ। र देवराज गैरे पोडकास्ट हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शकहरूमा मैले पुनः यहाँलाई चाहिँ धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमबाट म आजका मेरा पाहुना विज्ञान घिमिरेलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यहाँले आफ्नो व्यस्त समय चाहिँ मलाई उपलब्ध गराउनु भयो र म आजको यो कार्यक्रम वालिङ 13 पिएले स्थित हाम्रो आफ्नै घरमा चाहिँ हामीले यो छायाङ्कन गरेका छौँ। र क्यामेरामा रहेर मलाई सहयोग गर्नुहुने मेरो आदरणीय भाइ निरञ्जन गैरे, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमबाट म लगायत हाम्रो यो टिम बिदा हुन चाहन्छौँ। विज्ञानजी, धेरै धेरै धन्यवाद छ यहाँको यो उपस्थितिको लागि र पुनः पुनः हामीले चाहिँ यसरी नै छलफल गर्ने मौका पाउनेछौँ भन्ने आशासहित म बिदा गर्न चाहन्छु।
हजुर, नमस्कार।
धन्यवाद।